आजको न्यु इयरको सबैजनालाई ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु। र आज भने न्यु इयर हामी चाहिँ
विचार गर सल्यानको पानी।
अहिले गेट मन्दिर टापुमा यो सर र उताबाट बाटो,
थिए मैले नजरै लाको नजरै लाको, ए साँचो बोल कन्ने कि बेवाको।
जे मन लाग्यो किन हो त्यही भन्ने किन
खै छैन राप्तीको सानमा, राप्तीको सानमा, ए अर्कै स्वास्नी बिक्दैनन् प्युठानमा माया।
यो चाहिँ हामी आएको बाटो तलबाट आएको यहाँनिर देख्न।
वैशाखमा बिगार्ने भनेको माया।
यो हेलो दर्शकबिन नमस्कार, के छ खबर? सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। के गर्दै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, पक्कै पनि यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने आजको साथ फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आज भने म ढ्याक पारेर मल्लरानी जाँदैछु। आजको न्यु इयरको सबैजनालाई ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु। र आज भने न्यु इयर, हामी न्यु इयरमा ट्याक्क मल्लरानी जाँदैछौँ। त्यहाँको आजको सर र दृश्यहरू, भिडभाडको व्यवस्थित कसरी भइरहेछ, के भइरहेछ भन्ने कुराहरू म सर र देखाउनेछु। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, म चाहिँ अहिले बाटोनिर आइरहेको छु भनेपछि यहाँनिर गाडीहरू त्यस्तै छ, देख्न सक्नुहुन्छ। यहाँनिर यो बाटो छ भनेपछि आज चाहिँ एकदम विशेष रमाइलोको साथ न्यु इयर मनाउन गइरहेको छु भनेपछि माथिनिर दाइहरू साथीहरू अगाडि गइसक्नु भएको छ। अब भने हामी छिटै भेटेर छिटै रमाइलो गर्नेछौँ भन्ने आशाको साथ यो भिडियो चाहिँ अन्त्यसम्म हेर्नुहोला। विभिन्न प्रकारको आज दृश्य रमाइलो साथहरू सबै कुरा देख्न सक्नुहुन्छ। र मैले एकचोटि तपाईँलाई सरेर मल्लरानी पुग्नुभन्दाको तलैको दृश्य देखाउँदैछु, क्यामेरा ब्याक गरेर हेर्दै हेर्नुहोला। यो चाहिँ हामी आएको बाटो तलबाट आएको, यहाँनिर देख्न सक्नुहुन्छ एकदम निकै भिड, त्यस्तै पार्किङ एकदम भिड रहेको छ सर। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर मन्दिर टापुमा यो सर र उताबाट बाटो छ भनेपछि यहाँनिर एउटा बिचमा मन्दिर बनेको छ। हेलो, के छ यहाँ देख्न सक्नुहुन्छ, गाडीहरूको त्यत्तिकै जाम, त्यत्तिकै भिड लागिरहेको छ भनेपछि मान्छेको दृश्य पनि त्यति नै छ। हामी चाहिँ अहिले गेटमा प्रवेश गरिसकेका छौँ। यहाँनिर देख्न सक्नुहुन्छ एकदम मन्दिरमा त्यस्तै भिड रहेको छ भनेपछि यहाँनिर मान्छे त्यस्तै भिड रहेको छ। अझ हामी चाहिँ माथि पुग्नलाई टाइम लाग्छ भनेपछि यहाँनिर देख्न सक्नुहुन्छ अहिले जिप लाइन भनेपछि मान्छे खासै चलेको छैन। जिप लाइन चाहिँ यो चाहिँ जिप लाइनको तार रहेको छ। अहिले भने हामी यहाँ मल्लरानी कटेजमा जाँदा हुँदै आइरहेछौँ। हेलो, अहिले पनि हामी मल्लरानीको नजिक नजिक आइसकेका छौँ। कोही मान्छेहरू आउने भिड त्यस्तै छ भनेपछि फर्किने भिड पनि त्यस्तै त्यस्तै रहेको छ। मञ्चको हामी एकदम नजिक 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 स्थानमा आइसकेका छौँ। यहाँनिर आउने मान्छेहरू त्यत्तिकै हुनुहुन्छ भनेपछि जाने मान्छेहरू पनि त्यत्तिकै हुनुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ सरहरू भिड त्यस्तो छ। त्यही छ लाउनु हो नजिक नजिक देखिरहनु भएको छ भनेपछि मान्छेको सङ्ख्या त्यस्तै भिड, आछुट्टा उछुट्टा बस्नेहरू त्यस्तै जमर्को छ, भिड छ। ल यहाँहरू चाहिँ मजाले सुत्नु भएको छ, सायद यहाँहरूले नाइट ड्युटी गर्नुभयो होला रातिमा।
देख्न सक्नुहुन्छ सल्लै सल्लाहले झप्रिलो परेको वनमा चिसो हावा खाँदै
के छ क्या अनि खबर? कहिले आयो?
देखिरहनु भएको छ। कृष्ण कँडेलले गीत गाउनु भएको छ, राम्रो राम्रो ठिटीहरू नाचिरहेको छन्। यो चाहिँ हाम्रो दोस्त हुनुहुन्छ भने
ल ट्याक्क पुरै ल ल ल नाचौँ नाचौँ। ल ल नमस्ते। पुरै रमाइलो भइरहेछ पुरै यहाँनिर पुरै यसरी ल ए पुरै
देख्न सक्नुहुन्छ यो भिडमा यो धुलो उडे उडे नाचेको भने यो गीत। अब भने हावा चल्यो सर र ढाडीको बर भन्ने गीतमा रमाइलो गर्ने हो त साथीहरू। अब भने यहाँनिर धुलो उडाइ उडाइ नाचिरहनु भएको छ। फेरि
ल यता झन् हाम्रो
कस्तो लागिरहेछ, खुब इन्जोय गर्नुभएको छ भन्ने आशाको साथ मलाई पनि एकदम रमाइलो भएको छ। तपाईँ पनि रमाउनुपर्छ, दुई दिनको जिन्दगी हो, नाच्नुपर्छ गाउनुपर्छ भन्दै आज भने नयाँ भिडियोमा फरक तरिकाबाट फरक ढङ्गबाट देखिरहनु भएको छ। मञ्चमा त्यस्तै नाचिरहनु भएको छ भनेपछि यहाँनिर हामी पनि त्यस्तै रमाइरहेछौँ। हजुर नयाँ वर्षको लागि धेरै धेरै सम्पूर्णलाई विशेष विशेष शुभकामना दिँदै यहाँनिर रमाइरहनु भएको छ भन्ने आशाको साथ रमाउनुहोस्। नयाँ वर्ष हो, जोस जागर निकाल्नुहोस्, त्यही भएर सबैले रमाउनुपर्छ। जो धेरै रमायो त्यो धेरै जमायो भन्ने हुन्छ। नाच्दा शरीरको सुर्ती फुर्ती सबै झरेर आफूलाई आनन्द मनोरञ्जन हुन्छ। यहाँनिर चाहिँ मोबाइल रहिरहनु दाइ रहनुहुन्छ भने चाहिँ यहाँनिर देख्न कस्तो भइरहेछ, एकदम रमाइलो भएको छ, कस्तो भएको छ? के गर्ने साथी, राम्रोसँग भ्लग बनाउन आउँदाखेरि सिक्दै सिक्दै गर्दाखेरि कहाँनिर के मिस्टेक हुन्छ थाहै छैन। तर पनि एउटा आशा छ, पक्कै पनि दर्शकहरूले माया गर्नुहुन्छ भन्ने आशाको साथ फरक ढङ्गबाट फरक तरिकाबाट विभिन्न भिडियोहरू ल्याउने गर्दछु। दर्शकहरूले माया गरिदिनुहुन्छ, त्यही आशाको मायाले गर्दाखेरि विभिन्न भिडियोहरूलाई काटीकुटी गरेर हाल्नु मन लाग्छ, राख्नु मन लाग्छ, रमाउनु मन लाग्छ, जमाउनु मन लाग्छ है। अब के गर्नु साथीहरू, त्यस्तै जे जस्तो भए पनि माया गर्नुहोला भन्ने आशाको साथ भिडियो लिएको छु। यो नाचमा तपाईँको जियाफ अनि बिएफ आएर नाचेको हुनसक्छ। भिडियो चाहिँ हेर्नुहोस् है, अलि आँखा तिखारेर हेर्नुहोस्, यहाँनिर रमाइलो गर्नुपर्छ। रमाइलो गरिरह पनि होला नि तपाईँको जिएफ तपाईँको बिएफ है। अब रमाइरहनु भएको छ, देखिरहनु भएको छ, पुरा 14 गते आफू चेन्ज सकिसकेको छ भनेपछि यहाँनिर धुलो उडाउने मान्छेले त्यत्तिको जमर्को छ। यहाँनिर देखिसक्नु भएको छ यो धुलो उडाउँदैको मैदान, धुलो कसरी उडिरहेको छ।
खासै क्लियर त आएन अनि त्यो नि एकदम यो मल्लरानीको आकर्षक I love मल्लरानी दृश्य छ भने फोटो खिच्नेको मान्छेहरूको पनि भिड त्यत्तिकै छ। यहाँनिर चाहिँ मन्दिर दर्शन गर्नको लागि छ भनेपछि यहाँनिर जिप लाइन जुन प्युठान जिल्लामा पहिलोचोटि जिप लाइन बनेको छ जुन मल्लरानीमा, यहाँनिर देख्न सक्नुहुन्छ। यो जिप लाइनमा तपाईँलाई अझै नजिक नजिक गरेर देखाउँदैछु भनेपछि यहाँनिर हेर्ने फोटो खिच्ने मान्छेहरूको भिड पनि रहेको छ भनेपछि यहाँनिर देख्न सक्नुहुन्छ। त्यहाँनिर झन् खतरा राम्रो तरिकाबाट फरक ढङ्गबाट झन् फरक तरिकाबाट बन्दैछ, पार्क स्थलहरू राम्रो खालको बन्दैछ भनेपछि यहाँनिर तपाईँको भवन निर्माण भइरहेको रहेछ, देख्न सक्नुहुन्छ। भवन निर्माण भनेपछि यहाँनिरबाट तपाईँको सदरमुकाम खलङ्गा देख्न सक्नुहुन्छ। यहाँनिर देखिएको दृश्य चाहिँ यो खलङ्गाको रहेको छ भनेपछि यहाँ सिधै तल अलिक खाली ठाउँ देख्नु भएको छ, त्यहाँनिर चाहिँ तपाईँको झिमरुकको फाट रहेको छ भने त्यहाँदेखि उतापट्टि पुण्यखोला लगायत चुम्री क्वाडी देख्न सक्नुहुन्छ, बिजुवार देख्न सक्नुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ जाने बाटो रहेको छ भनेपछि यहाँनिर यो जिपलाइन रहेको छ। यो जिपलाइन आज भने चाहिँ तपाईँको बन्द रहेको छ। तपाईँको के चालु मजाले एकदम चलिरहेको स्थानमा रहेको छ भनेपछि आज भनेपछि केही कारणवश बन्द रहेको छ। देख्न सक्नुहुन्छ यहाँनिर मान्छे एकदम भिडभाड छ, झमर्को छ। देख्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ कटेज रहेको छ भने यहाँनिर चाहिँ मन्दिर बनिरहेको छ भनेपछि यहाँनिर फोटो खिच्ने मान्छेहरूको भक्तजनहरूको पनि एकदम भिड रहेको छ भनेपछि यहाँनिर तपाईँको मुनि मुनि तपाईँको हल लगायत माथिबाट चाहिँ तपाईँको एउटा राम्रो तरिकाबाट त्यहाँबाट चाहिँ जुन सदरमुकाम लिने उद्देश्यले त्यहाँ चाहिँ सायद त्यो फोटो खिच्नकै लागि होला त्यहाँनिर ढल हालिएको छ, निर्माणको लागि गरिएको छ भनेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको नेपालको झन्डा पनि फरफरै, नेपालको झन्डा पनि तपाईँको यहाँनिर फरफराइरहेको छ। देख्न सक्नुहुन्छ फोटो सोटो खिच्नको लागि पनि यहाँनिर नेपालको झन्डा फरफर फराइरहेको छ भनेपछि यहाँनिर फोटो खिच्ने मान्छेहरूको त्यत्तिकै भिड रहेको छ। आज न्यु इयर भएको कारणले पनि होला होइन, वर्ष पनि लागिरहेको छ तपाईँको यहाँ मल्लरानीमा। देख्न सक्नुहुन्छ यहाँनिर दृश्य, धेरै चाहिँ नगरौँ।
अब भने यो लाइभ दोहोरीमा एकछिन रमाउँ, भिड हेरौँ कस्तो हुन्छ लाइभ दोहोरी।
ए शङ्खै छैन राप्तीको सानमा, राप्तीको सानमा, ए अर्कै स्वास्नी बिक्दैनन् प्युठानमा, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। राप्तीको सानमा, राप्तीको सानमा, अर्कै स्वास्नी बिक्दैनन् प्युठानमा, माया पानको हो कि होइन? तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे जे मन लाग्यो किन हो त्यही भन्ने, किन हो त्यही भन्ने, के परमार सरकारको जोइ भन्ने, माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला, मन लाग्यो त्यही भन्ने, किन हो त्यही भन्ने, के परमार सरकारको जोइ भन्ने, माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला।
हे थिए मैले नजरै लाको, नजरै लाको, ए साँचो बोल कन्ने कि बेवाको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। ए नजरै लाको, नजरै लाको, साँचो बोल कन्ने कि बेवाको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे बेबा छैन, हे छैन कोही नजिकै बनेको, नजिकै बनेको, अलिकतिले कोही माया गर्ने भेटियो भने कि यही वैशाखमा बिगार्ने भनेको, माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला, नजिकै बनेको, नजिकै बनेको, यही वैशाखमा बिगार्ने भनेको, माया पानको।
अब भने हामी भिडियोको अन्तिममा आइसकेको छौँ। दोहोरी पनि सकिसकेको छ। कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला र मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।